हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा। म चाहिँ धेरै दिनपछि चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि गरम भएर यहाँ चाहिँ शीतलमा बसेको। अनि के भन्छ साथीहरू, मैले चाहिँ के भन्नु लागेको थियो मैले बिर्स्यो। हजुरहरूसँग चाहिँ अरूभन्दा सबभन्दा पहिला चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु सबै युट्युबर, मेरो फ्यामिली, मेरो साथी दिदी बहिनीहरू सबलाई ह्याप्पी तिज। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ मैले ब्लग सुरु गरेको छु। अनि म चाहिँ यहाँ अहिले
यिनीहरू रमाउनबाट हामीले अलिकति टाढा राखेको हो कि उनीहरूलाई चाहिँ टाढै राख्ने वातावरण बनाएका हो कि भन्ने मलाई लागेको छ। त्यसकारण आउने नयाँ खालका हाम्रो नयाँ पिँढीलाई पनि यही खालको जुन एउटा हाम्रो पौराणिक कालदेखि आएको अत्यन्तै महत्त्व बोकेको यो जुन चाड हो, यो चाडलाई एउटा परम्परागत ढङ्गले चलाइरहनका लागि अब आउने नयाँ एउटा नयाँ आउने दिदीबहिनीलाई पनि त्यही ढङ्गले अगाडि बढाउनलाई उनीहरूलाई प्रेरित गर्नलाई पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जाम हौ, जाम जाम, यता नै देखाइदिन्छु है म। जाने हो, जाम है। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो भिडियोमा।
हाम्रा दिदीबहिनीहरू हाम्रा श्रीमानका लागि भोक भोगै, श्रीमानको राम्रो होस्, आयु राम्रो होस्, भोक भोगै हिजोदेखि आजसम्म, हिजो खाएर आजसम्म भोक भोगै बस्नु भएको छ।
मेरो आवाज चाहिँ यहाँ आएको छ कि छैन, म चाहिँ यहाँ भिडियो बनाउँदै साथीहरू।
आफ्ना प्रेमिकाको लागि एउटा प्रेमीको रूपले त्यही ढङ्गले तपाईँले बस्नु भएको छ।
हेलो गर नि त। अनि
एउटा महत्त्वपूर्ण कुरा के हो, अब बिस्तारै अब अरूलाई मात्र होइन, अब हामी महिला पनि अगाडि बढ्नुपर्छ। महिलाको अधिकारको कुरा त अहिले आएकै छ, सँगसँगै तपाईँहरू सम्पूर्ण क्षेत्रमा एउटा लिडरसिपमा आउनको लागि पनि महिलाहरूलाई एउटा संविधानले जुन एउटा अधिकार दिएको छ, त्यो अधिकार प्राप्ति र सँगसँगै अन्य कुराहरूमा तपाईँहरू महिलाहरू हरेक क्षेत्रमा अगाडि बढ्नको लागि आजको यो हरितालिका दिनले तपाईँ हामी सबै दिदीबहिनी सबैलाई आजको दिनले थप प्रेरणा दिन सकोस् भन्ने अनुरोध गर्दै तपाईँहरूको यो हरितालिका तिजको अवसरमा पुनः यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँको दिन सुखद रहोस्।
हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला आसन ग्रहण अनुरोध गर्दछु। आदरणीय कल्पना म्याम, मैले हजुरलाई देखिराखेको छु, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला।
के आइसक्रिम खाने?
र अब सम्पूर्ण
आइसक्रिम खाने भने उसले खाने हो भएन
पाइसक्नु भएको छ। अब दुईटा मात्रै गीत बाँकी छ, हामी सम्भवतः सोही गीत, त्यसपछि अप्रतियोगी नृत्य अथवा गीतहरू।
ले। ल है साथीहरू, यहाँ चाहिँ अहिले यो चाहिँ सेतिरामारी जाने बाटोमा हामी चाहिँ खान्छ नि, कस्तो मिठो हुन्छ।
खै चाख्नुहुन्थ्यो त।
कुन यो गुलियो हुन्छ नि, पाकेको छैन अहिले त। यहाँ चाहिँ चेरी छ है, ऊ यहाँ
बाबु त्यत्रो
यो होइन, यो अर्कै हो खै, त्यो त उस हुन्छ, मिठो हुन्न।
मम्मी
यहाँ चाहिँ कति राम्रो फुल देख्यो है साथीहरू। आज त भिडियो नै के भयो के भयो है मेरो साथीहरू, यस्तै भयो क्लियर नै आएको। खै भाउजू यता हेर्नु त, अन्त नि हेर्नु न, नानीले त अघि हेरेछ। ल ल हाई, ल ह्याप्पी तिज है साथीहरू, मेरो भाउजू हो है साथीहरू। अब हामी चाहिँ उता जाँदैछौँ, अनि सानो भिडियो बनाइदिउँ भनेर पछि पछि बस्दै म चाहिँ भिडियो बनाउँदैछ है। यहाँ चाहिँ के के हो के के हो म त चिन्दैन, यस्तो छ यहाँ चाहिँ। के थाहा, जाने भए चाहिँ ढोग्दै हिँडौँला आज व्रतको दिन है। कहाँबाट जाने?
नानी पञ्च मन्दिर जाऊँ अनि
यताबाट हो। ल हामी चाहिँ मन्दिर जाँदैछ अब।
के पनि ल्याएन भिक्षु।
यहाँ हाम्रो भाउजूहरू चिटिक्कै परेर भाउजू अनिताहरू हिँड्दैछ साथीहरू। त्यहाँ चाहिँ अघि भिडियो बनाएको, अलि धेरै हल्ला भएर हामी चाहिँ यतातिर आएको के, पञ्चमन्दिर दमौलीको
व्यास गुफा पञ्च मन्दिर
छेउछाउमा आएको। पहिला हामी कति आउँथ्यौँ, अहिले त
तेर्सै हो खिच्ने। अँ त नि, हिँड्नु न हिँड्नु, यता नि फर्किनु।
यहाँ चाहिँ पूजा हुँदैछ है।
मन्दिर पञ्च मन्दिर
पूजा हुँदै हो कि गाना बजाएर, हिन्दी गाना बजाए जस्तै। ल ल
टिका लाउनु पहिला हनुमान लाउनु पर्छ र।
यस्तो ढोक्यो भने जान्न, तपाईँ जान्नु।
होइन कस्तो छन् भाइ सिन्दुर।
त्यही ल।
फोटो त मेरोबाट हुन्न, फोटो त हुन्न, भिडियो बहिनीकोबाट खिच्नु न।
ए भयो सर।
मेरो साथीहरू म चाहिँ यहाँ टिका लाउँदैछ है।
होइन
साथी र हनुमानको।
भगवान्को पुरा हिन्दी गाना बजाए जस्तो पो लाग्छ त, अनि फेरि भजन होइन र भने।
हो नि।
यहाँ चाहिँ हाम्रो भाउजू खिच्दैछ, यहाँ नानीले।
आऊ तिमीहरू
ल खिच्नु है, म यता भगवान्हरू देखाउँदै गर्छु सबै।
यसरी
ल है साथीहरू हेरिदिनु होला, हाम्रो भिडियो माया गरिदिनु होला। यहाँ चाहिँ पुरा नागराज छ यहाँ चाहिँ। यहाँ सबै यसै जाने मिल्छ होला नि है। यता नि नागराज, यता नि नागराज छ। है साथीहरू सबै यसरी छ। ल हेर यो भुरा, ओए ओए लड्ला। यहाँ चाहिँ त्यसरी गर्नुहुन्न, अहिले कराउनु हुन्छ होला साँच्चै, नगर है बाबु। साथीहरू यहाँ चाहिँ मादी र सेती छ है। यहाँ तल चाहिँ अहिले यसो जाम ल। अनि यहाँ चाहिँ यो सबै ढुङ्गाको हो कि साथीहरू, यो धेरै पहिलाको। अनि यहाँ कहाँ हो त्यो उस्ने छ के, डरै लाग्दो होइन त साथीहरू। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ के भन्छ अरे योलाई चाहिँ, ए त्यहाँ त के स्पिकर बजिरहेछ के अरे। साथीहरू हामी चाहिँ यहाँ हेर्नु न, यस्तो ढुङ्गामा डरै लाग्छ
साली
साह्रै। यहाँ चाहिँ टिकटक बनाउने रे। अब यहाँ चाहिँ यस्तो छ है, यस्तो छ है साथीहरू।
है कसरी आमा छिमेकीले पानी बोकिराखेको त कति चिसो होला।
अहिले ध्यान जाने हो र?
उता राम्रो हुन्छ बरु।
औ त्यो अगाडि
यहाँ यहाँ गएर अब यो
ल जा। ल साथीहरू हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। ल हेर्नु त एकछिन यसो भिडियो, आज भिडियो नै बनाएको छैन कति भयो। अनि आज बाहिर निस्केको बेलामा चाहिँ भिडियो बनाइदिउँ भनेर। हेलो साथीहरू, भयो? ए ल, उहाँ चाहिँ टिकटक बनाउँदैछ भाउजू र नानीहरू। साथीहरू अब हामी चाहिँ लाग्छ होला, कति भयो भिडियो नबनाएको। अनि आज चाहिँ यसो बाहिर फ्रेस हौँ भनेर चाहिँ अनि भाउजू म यहाँ बहिनीहरू निस्केको। अनि यहाँ छ मेरो, ओइ यहाँ यो चाहिँ ठुलो भदा भदा भन्छ, ऊ चाहिँ साथी उसको। हेलो गर नि त ल, अहिले बल्ल राम्रो आएछ, यता हेर त, अघिको भन्दा त अहिले राम्रो आएछ नि त। अनि ल, अनि ल हेलो गरिदेऊ बाबु।
हेलो अरे, हेलो अरे,
ल ल, यहाँ चाहिँ बाबुको साथीहरू है।
मोमो लाग्छ।
अनि हामी चाहिँ अब यसो भिडियो बनाउ, ए स्पिकर बजेछ।
बसेर कति राम्रो राम्रो हेरेर
अघि हेर्नु न यहाँ कति ठुलो ढुङ्गा छ है साथीहरू। अनि यहाँ चाहिँ ऋषिहरू बस्नुहुन्छ कि यसरी।
साथी हो, हेरे बसेर यतापट्टिको पिपलको मुनि यति राम्रो आउँथ्यो पहिला पहिला।
भाउजू ऊ त्यो त्यहाँबाट पसेर उता निस्किने होइन है, हो नि बहिनी है?
भन्छ के अरे मलाई
कताबाट नि
यहाँभित्रबाट पसेर ऊ वहाँ तल निस्किन्छ कि। तर डर चाहिँ लाग्छ, डर नलाग्ने मान्छे चाहिँ हो त्यसरी पस्ने। ल ल, भिडियो बनाउँदा त लड्छ कि क्या हो कि साँच्चै हो।
हामी पञ्चमन्दिरको ओह्रालो झर्दैछौँ।
भन्नु
पञ्चमन्दिर माथि सेतीको थलोमा।
एकछिन है।
गीतमा नाच्ने अन्त
अब हामी माथि सेतीको स्थानमा जाँदैछौँ।
एक गीतमा नाच्ने भनेको
हामी तिज नारीहरूको चाडमा छम छम नाच्नलाई झर्दैछौँ।
छम ओ यस्तो पो हो त, रमाइलो त हो त नि।
हामी तिजमा धेरै साथीहरू आइपुग्नु भएन, हामी बिस्तारै ओह्रालो झर्दैछौँ होइन।
ल हो त नि।
अरू त के भनौँ र, खै साथी हो, बिस्तारै ओह्रालो झर्दै गएर भ्यू गर्ने मान्छे पनि बिस्तारै झर, किन बाटो अप्ठ्यारो छ होइन, गुड्किलो छ।
ओह्रालो त झर्दैछ, हामी नि यहाँबाट लड्ला भने झर हो नि साथीहरू। यहाँ चाहिँ बाटो यस्तो छ क्या, त्यही भएर ल भन्दै आउनु ल।
यो भनेको तनहुँ ब्यासे मानिएको धार्मिक स्थल के भन्छ
अनि यो भनेको त ब्यास गुफा, ब्यास गुफा हो होइन।
गुफा।
हो। यो प्राचीन कालदेखि बनेको यो है
हामी आज महिलाहरूको चाड ऋषि पञ्चमी
एकदम मान्यता भएको धार्मिक स्थल पञ्चमन्दिर ब्यास गुफा।
हो ओ ल सुन्नुभयो नि भाउजू र अनिताले भन्नुभएको हो। ल
हामी पहिलेदेखि जन्मेर मर्ने बेलासम्म हाम्रो यहीँ हो, मर्ने खाने पनि यहीँ हो।
म नि जन्मिएको यहीँ हो साथीहरू है। अनि यहाँ चाहिँ यस्तो छ कि म तपाईँहरूलाई देखाइदिन्छु है। यहाँ चाहिँ पञ्चमन्दिर भिडियो गर्ने दिन्छ कि दिन्न हो है? अनि अन्त भिडियो बनाउनु दिन्छ होला नि है, त्यही त डर लाग्छ कि फेरि भिडियो बनाउनु दिन्छ कि दिँदैन साथीहरू। यहाँ चाहिँ हजुर ल ल ल ल, यहाँ चाहिँ हाम्रो अनिताहरू नाच्दै झर्दै गर्नुहुन्छ।
हामी नाच्दै झर्दै गरेर
भिडियो खासै राम्रो आउँदैन किनकि मोबाइल खासै ठिक छैन के। नाच्दै आउनु न हजुर। ऊ भाउजू त वहीँ वहीँ रानी बन्यो ऊ हाम्रो भाउजू त। नाच्दै आउनु न। ल
ल नमस्ते। तिम्रो भ्यू यति राम्रो छ कि यति राम्रो।
ल है साथीहरू।
ल भगवान्, यही मेन व्यास गुफा भनेको मेन यही हो।
ए यहाँ त मेरै अनुहार देखेको छ है साथीहरू। ऊ यही है मेन है।
व्यास गुफा भनेको यही मेन यही हो गुफा, त्यहाँ देखाइदियो।
त नि यहाँ गुफा छ नि, यहाँ कस्तो डरलाग्दो गुफा छ। ऊ त्यहाँ भित्रबाट एकचोटि
ल कति राम्री छु हेर, जग्गा पनि यहाँ हो। ल हेर कति राम्री छु।
ल हेर। हो ऊ ल गुरुबा हो। ल ल ल यसरी ल गाउनु न।
गीतै आउँदैन के
तिजको लहर आयो भने ल भन्नु न।
जान्दैन अब।
ल साथीहरू, म चाहिँ यहाँ यस्तो डरलाग्दो गुफा छ, फेरि नि म तपाईँहरूलाई देखाइदिन्छु है साथीहरू। यहाँ नि मन्दिर छ, यस्तो अँध्यारो। हेर्नु न यस्तो यस्तो छ के, हेर्नै डर लाग्छ। म आफूलाई डर लागिरहेको छ हुन त। अपुइ म त जान्छु, डर लाग्यो, जाम डर लाग्यो। यहाँ चाहिँ यस्तो छ हाम्रो मन्दिरहरू। भगवान्। भाउजू घन्टी बजाउने होइन जाने बेलामा। यहाँ शिव र पार्वतीको कति राम्रो रहेछ त। शिव र पार्वतीको है साथीहरू। यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। ल जाऊ। यो त पुरा त्यो उसमा राखे जस्तै के, गोरखपुरमा त्यो उसको मन्दिर छैन, त्यस्तो त्यस्तै राखेको रहेछ। त्यहाँ नि कति ठुल्ठुलो राखेको छ नि यस्तो। यहाँ चाहिँ भाउजूले खिच्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ हामी यहाँ निस्क्यो। यहाँबाट ऊ यसरी बाटो नै छ है जानेलाई फेरि। अनि कता गयो अन्तहरू? ए यहाँ पानी नै रहेछ हौ खानुको लागि, पानी पिउनुको लागि पानी पनि रहेछ साथीहरू। ऊ हाम्रो सेती र मादीको खोला देखाइदिन्छौँ है साथीहरू हामी चाहिँ। हेलो साथीहरू, म चाहिँ हजुरहरूलाई सेती र मादीको खोला देखाइदिन्छु है, जहाँ पहिला हामी नुहाउँथ्यौँ कि यहाँ नै हामी नुहाएर पार पनि गर्थ्यौँ यो खोलामा। अनि हामी चाहिँ कहाँबाट हाम फाल्थ्यो भने म त्यो खोला नि देखाउँछु। अनि त पहिला पहिला हामी त्यो चुच्चो ढुङ्गा थिएन, त्यहाँबाट हाम फाल्थ्यौँ है।
हजुर हाम फाले पौडी खेलिन्थ्यो नि।
हो नि, त्यहाँबाट अनि पार गर्थ्यो।
अहिले त पुरा बढेछ बाटो असार साउनको।
म देखाइदिन्छु है साथीहरूलाई।
ल हेर, ऊ साथीहरू पुरा नाचेका छन्, ऊ टिकटक बनाएका छन्।
त्यही त कति नुहाउँथ्यौ है। अन्त नि
पारि हाम्रो पाटन हो यो लामो पुल हो।
ल म ब्याक साइड देखाउँछु है साथीहरू।
अब पुल बन्दैछ यहाँ।
फेरि यहाँ ए यहाँ नि पुल बन्दै रहेछ त है।
पानी बोरिङ पानी लिएर गएछ तलबाट।
त्यहाँ चाहिँ हामी हाम फालेको देखाउँछ है साथीहरू।
हाइड्रो पार हो कि हाइड्रो पार हो, रुहा हुँदैछ।
अँ
हजुरले हाम फालेको भिडियो हो।
ऊ
छैन ए उहिले नि त्यो बेलामा त मोबाइल कहाँ थियो र बाबु।
सानोमा नि सानो
साथीहरू ऊ यहाँ के हो, यो चुच्चो छ नि, यो बिचको चुच्चोमा चाहिँ हामी गएर हाम फालेर पौडी खेल्थ्यो कि भाउजू यो ढुङ्गाको चुच्चोमा चाहिँ।
त्यहाँबाट पौडी खेल्न आइन्थ्यो।
अहिले चाहिँ ऊ त्यहाँ चाहिँ एउटा पुल बनेको छ भने यहाँ नि बनिला रहेछ। ऊ उताको त्यो ठुलो उसमा नि जान्थ्यो कि, यो ठुलो जो ढुङ्गा छ नि त्यहाँ नि जान्थ्यो कि हामी। ढाँटे चाहिँ होइन है साथीहरू, त्यहाँसम्म जान्थ्यो हामी चाहिँ। अनि यो खोला पार गरेर ऊ त्यहाँ जान्थ्यो। यो चाहिँ मादी भयो, उताको चाहिँ सेती हो, ऊ उताको चाहिँ सेती नदी भन्छ नि। अनि ऊ त्यो चाहिँ के भन्छ पुल पार हो यिनीहरू चाहिँ साथीहरू। यो चाहिँ यस्तो छ है साथीहरू। यहाँ मान्छेहरू नि जम्मा भयो रहेछ। अनि यो यस्तो छ, पुरै यस्तो छ। ल यो चाहिँ कहाँ छ भनेको यहाँ छ साथीहरू, तपाईँहरूलाई देखाइदिन्छु म। यी व्यास गङ्गा आरती है साथीहरू, दमौली बजार। अनि यहाँ चाहिँ यस्तो छ। मानुङ डाँडा कहाँ रे है? ए उहाँ छ है साथीहरू मानुङ डाँडा।
भ्यू टावर देखिरहेछ, भ्यू टावर देखिरहेछ।
जहाँ चाहिँ उज्यालो उज्यालो छ नि। यो साइडमा कि यो साइडमा हो नि त?
त्यो साइडमा हो, त्यो घर बनाएको जस्तो हो, भ्यू टावर बनाएको छ त्यहाँ, होटलहरू छ होइन।
ऊ त्यो ए ल त्यहाँ चाहिँ त्यसै छ है साथीहरू। हो पहिला हामी जाँदाखेरि केही थिएन।
के बना
ल साथीहरू, यतातिर यस्तो छ है सिनहरू।
ओ
तिमी केही भन्न चाहन्छौ अनिता?
म अहिले एकदम यो जुन 81 आज 82 सालको यो हरितालिका तिजको होइन अवसरमा यो ब्यासमा तिमीसँग भेटघाट हुनुभयो, एकदम भ्यू बनाउनु पाएँ होइन, धेरै खुसी लाग्छ मलाई यहाँभन्दा होइन।
हजुर।
यो हाम्रो जन्मस्थल एकदम राम्रो छ, सबैजना साथीहरू आएर हेरिदिनु, टाढा टाढाका पनि हेर्नुपर्ने छ होइन। अब यहाँ तलपट्टि जानु गएको भएको भए यहाँ मान्छेहरू पनि हामी तल पुल पनि छ, झोलुङ्गे पुल पनि छ, कति राम्रो झोलुङ्गे पुल अहिले नयाँ पुल बनाएको छ, त्यहाँदेखि विश्वतिर जाने बाटो छ, कति राम्रो छ के।
है।
सबैजना साथीहरू आइदिनुहोस्, हेर्नुहोस्, एकपल्ट हेर्नु रमणीय व्यासभूमि एकदम लाल तनहुँको हेर्नुहोस्।
ल thank you रे है साथीहरू। हेर्ने आउनु होला तपाईँ नि दमौली बजार। यहाँ दमौलीमा को को हुनुहुन्छ थाहा त छैन, मेरो साथीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न। अनि उतातिर चाहिँ टिकटक बनाउँदै भाउजूहरू भयो। टिकटक भयो? कुन चाहिँ गानामा हो बनाउ त ल। म चाहिँ यहाँ बसेको छु है साथीहरू, भिडियो यसो बस्ने त मिल्छ। यहाँ चाहिँ सिकाउँदैछ। ओहो भाउजू हेर्नु न, भाउजू अलिकति। ल यहाँ चाहिँ हाम्रो भाउजूहरूको टिकटक। ल यसरी भयो। के नि हुन्न। ल भाउजूहरूको टिकटक कस्तो हुन्छ? अब गाना त बन्द गर्नु पर्छ होला, किनकि धेरै गानाहरू बज्यो भने कपिराइट लाग्छ नि साथीहरू। ल हाम्रो चाहिँ यहाँ यता यस्तो बाटो छ है, यस्तो भयो। अनि यहाँ नि छ यसरी। अनि हु पिङ खेल्ने कहाँ हो? त्यो बाबुले पिङ खेल्ने चाहिँ जाने भनेको थियो कि। अघि हामी पसेको मन्दिर चाहिँ यो है साथीहरू। ल यताबाट चाहिँ यस्तो हुँदैछ। अनि यताबाट चाहिँ त्यो उसमा जान्छ के भन्छ पुलतिर जान्छ पारी। यताबाट कहाँ जाने? एक्लै जानु हुन्न बाबु। ल साथीहरू, यहाँ चाहिँ पानी पर्यो है, अहिले चाहिँ पानी पर्यो। अनि हामी चाहिँ यहाँ चौतारामा बसिराखेको छ सबैजना। छाता, हामी छाता लिएर आएको थियौँ, अनि ए झ्याउ हुन्छ भनेर छाता चाहिँ राख्यो। अब यतिकै बसिरहेको छ है साथीहरू। अनि यहाँ नि पार्क छ कि, त्यहाँ पस्ने भनेको अब के हुन्छ खै, पानी परिहाल्यो।
के अरे त्यो बाबु त्यो माथि कपडाहरू त कर्कलो उठाउ त, कर्कलो छ माथि।
कहाँको जाउँ? ऊ यहाँ पिङ खेल्ने रे। ल जाउँ, जाऊँ है भाउजू, हामी नि भयो त्यहीँ जाऊँ न त अनि। ल जाऊँ। ल साथीहरू, हामी नि अब यहाँभित्र पस्छ है। ल साथीहरू, पानी परेछ फेरि नि। ओहो हो, यहाँ हेर्नु है साथीहरू, पानी परेछ है।
बनाएको छन् क्या यो
कति राम्रो भयो है। ल जाऊँ। ऊ वहाँ नि शिवजीको मैले एकचोटि पहिला नै बनाएको छु है साथी, यहाँको चाहिँ भिडियो। बस छाता ल्यायो भए चाहिँ ठिक हुन्थ्यो होला अन्त, किनकि पानी पऱ्यो नि त। ल जाऊँ जाऊँ, यसरी बनाऊँ न।
ल जा
यहाँ त पहिला उस थियो नि त, कमलको फुलहरू थियो, अहिले चाहिँ छैन अरे चाहिँ, नक्कली कमल, कमल त होइन होला यो।
कमल के अरे कमल बनाइदिएको। रिजन छाता मोबाइललाई अलिक छाता
ल यी यहाँ चाहिँ शिवजी शिवलिङ्ग छ ठुलो। ल साथीहरू जाऊँ जाऊँ भाउजू जाऊँ, सिधै जाऊँ, बाबुहरू नि उतै छ कि। ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ बिच बिचमा छिरे है, बिच बिचमा छिर्दै हिँडेछ है साथीहरू। यो येल्लो कलरको फ्लावर हेर्नु नि कस्तो राम्रो है, कति राम्रो राम्रो भने तिउरे फुल है। यस्तो पो हो रमाइलो त, सानो सानोको बेलै हो रमाइलो हुने। ल सबै यस्तो छ है साथीहरू। हाम्रो यता चाहिँ घुम्ने ठाउँ होइन, फुल कस्तो राम्रो छ, कस्तो राम्रो झ्वाप्पै झ्वाप्पै भयो। तिमीहरू खेल्यो?
खेल्नै पाएँ।
ऊ यहाँ चाहिँ यो चाहिँ यस्तो राम्रो लाग्छ कि मलाई, यो यसरी सजाएको है भाउजू। यिनीहरू चाहिँ कस्तो आउनु जाऊँ, त्यहाँ नाचिरहेको छ। यसो हामी नि पसौँ न, के नि हुन्न, जाऊँ है हामी नि पसौँ, रमाइलो हुन्छ। ल धुप्पी बिरुवा नछुनुहोस् होस्। यहाँ चाहिँ यस्तो रमाइलो हुँदैछ है साथीहरू।
भाउजू ल खोइ भाउजू हेर्न यहाँ कस्तो राम्रो छ है, यस्तो ढुकीहरू चाहिँ दामी छ। किन त्यहाँ नबसेको त अनि त्यहाँ हेर्न साथीहरू, के नि हुन रमाइलो त अनि यो त।
कहाँ कहाँका टोलीहरू
यहाँ कस्तो राम्रो फुल हेर्नु न, आमामा दामी फुल हेर्न कस्तो राम्रो फुल के साथीहरू।
ढुङ्ग्री फुल
ट्याप्पै टिपेर लगाइदिउँ कि। अनि उहाँ चाहिँ नाचिरहेको छ, तर अहिले चाहिँ गाना बन्द भयो है साथीहरू। यहाँ चाहिँ हाम्रो भाउजू आउनुभयो, यस्तो छ है साथीहरू। पानी परेर झ्याउ भयो के।
नाम यता यताबाट बाटो
उता जाने
हुन पऱ्यो कि
आउँछ ल। अब हामी नि यता सर। यहाँ चाहिँ खानेकुराहरू, ए फोटोहरू खिच्ने नि रहेछ नि त है। यहाँ चाहिँ खानेकुराहरू पनि छ है साथीहरू, के के खान्छ। यी यहाँ चाहिँ बल्ल देख्यो। यता पछाडिबाट जाऊँ कि अगाडिबाट होइन सोध्नु पऱ्यो नि साथीहरू। यी यहाँ चाहिँ पुल छ है, त्यो अघिको त्यो माथि त्यो खोला भयो नि, उहाँ परको चाहिँ सेती खोला हो क्या। आऊ जाऊँ। यहाँ चाहिँ सबै आफ्नो आफ्नो धुनमा रमाइलो गर्दै फोटो खिच्दै सबैजना। ल जाउँ। खोइ त मम्मी। ल कस्तो राम्रो छ हौ साथीहरू। मलाई अरूभन्दा नि यो पहेँलो फुल चाहिँ एकदम मन पर्यो है, टिकटकको लागि बनाउनु पर्यो यो त। हो कि के हो क्यामेरा नि
हेर न, यता हेर त।
के हो है। ल यहाँ चाहिँ हाम्रो भाउजूको फोटोसुट हुँदैछ, बाबु चाहिँ यता छ। मलाई चाहिँ यो चाहिँ एकदम मनपर्छ कि यो ढुपी यस्तो भएको चाहिँ लास्टै राम्रो छ। सबैजना क्यामेरा फोटो खिच्दैछ। बाबु त्यसरी जुत्ता च्यातिन्छ नि तिमीहरूको। 25 रुपियाँ रे, 25 एउटा सोधेको कति लिन्छ भाइ भनेको त 25 रुपियाँ रे है साथीहरू फोटो खिच्नेलाई चाहिँ। अनि यस्तो ल यसरी ट्याक्कै लाएर म चाहिँ यहाँ यसरी भिडियो बनाउँदै। तिमीहरूको जुत्ता त्यो उस हुन्छ के? हेलो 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 हातमा हेर्नु है साथीहरू, यहाँ यो कस्तो राम्रो, यो त मेरो घरमा नि छ। यो चाहिँ कस्तो राम्रो छ नि है, दामी। अब चाहिँ हामी जाने साथीहरू, यहाँ पुरा भिडियो बनाइराखेको छ सबै आफ्नो आफ्नो। अब हाम्रो नि यहाँ भिडियो। के खान लगाएको तिमी? चाउचाउ। अनि उसलाई छैन?
उसलाई छ।
छ। ल साथीहरू यसो नजारा देखाइदिउँ भने है साथीहरू सबलाई। यहाँ आमा छोरीको टिकटक चल्दैछ, यता भाउजूले चाहिँ भिडियो बनाउनु भएको छ। हामीले सबले टिकटक बनाइदिइसक्यो है साथीहरू। अहिले चाहिँ भयो ए साथीहरू भयो, पुरा टिकटक बनाउँदैछ है साथीहरू सबै आफ्नो आफ्नो धुनमा चाहिँ। अनि यसो सबैलाई मेरो मोबाइलमा यसो राखिहालौँ न भिडियोमा भनेर चाहिँ। के भन्छ अब म्युजिक बज्यो भने चाहिँ कपिराइट लाग्छ, अनि नबजा नबजा ठाउँमा चाहिँ यसो गरिदिउँ भनेर। यिनीहरू चाहिँ के हेरे खै, कता हेरे हो? ल जाऊँ, ल जाऊँ। कस्तो राम्रो कहाँ हिँड्ने? ए ब्याग चाहिँ यहाँ छ। ल तपाईँको मोबाइल खोइ भाउजू?
सेल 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 भने
ए ल जाऊँ जाऊँ जाऊँ।
हेर जाउँ यता।
ल अब चाहिँ हामी चाहिँ यसरी भिडियो बनाउँदै जान्छ है साथीहरू। यता नि आफ्नो सबै बनाउँदैछ कि। ल हामी चाहिँ अब हिँडेको साथीहरू, घरतिर लागेको अब चाहिँ। जाऊँ म। ल ल जाऊँ।
छिटो छिटो छिटो।
अम्ब्रेला सुट है, कस्तो राम्रो भयो कि अम्ब्रेला सुटहरू। साथीहरू अब घरतिर लाग्ने, अब कता लाग्ने, व्रत बसेको रे भोक लाग्यो लाग्यो जस्तो भयो। ओइ के हो यो त मेरो यहाँ नमिल। ए यहाँ चाहिँ यो फुल चाहिँ मलाई है भाउजू कति राम्रो लाग्यो कि फुलहरू चाहिँ। यहाँ सबैजना उयो सारी चाहिँ राम्रो साथीहरू। हो भाइ हो, सानो तिनो दिदी नि भ्लगर रहेछ अरे, अलिअलि सानो सानो।
ल ऊ त्यहाँ सानो सानो नानीहरू पनि खेलिरहेको छ। यो हेर्न, यो कस्तो राम्रो भएको, यो येल्लो पात हेर्नु न साथीहरू, दामी। यतातिर जानु पर्यो। नानु खोइ, ल भयो। सबै साथीहरू अब हामी चाहिँ निस्केको, बोल्नै आउँदैन हो, के बोल्ने के नबोल्ने साथीहरू। अब निस्किने हजुर ऊ उहाँ उसकोमा। ए बाबुहरू त भाउजू आउनु जाऊँ। ल यहाँ चाहिँ यस्तो छ, अब हामी जाने, आउनु। अब निस्केको त अब खोइ नानी
मम्मीहरू जहाँ छ त्यहीँ बस्छु भनेको मैले।
ल न अब बाहिर
घर आउँछु
भनेको
जस्तो मम्मीहरू छ त्यतै बस्छु।
हाम्रो भाउजूहरू चाहिँ कहाँ हराउनु भएछ? म त भाउजूहरू आउनुभयो होला भनेर त आउनु भएको छैन रहेछ। ल साथीहरू अब कोही तलतिर जाँदै, कोही यहाँ मन्दिर चाहिँ अघि हामी मन्दिर पसेको यहाँबाट नि निस्किन्छ, हामी चाहिँ तलबाट निस्केको। अब चाहिँ हामी चाहिँ यहाँबाट जाने है साथीहरू। खोइ आएन? ल